हे शङ्कै लाउँछ मनमा पिर अति, पहिला जाँदा साथीका श्रीमती।
हे तिमीले छोडे मरन्न बरु, परै राख शङ्का र पिरहरू मलाई।
हे मन मुटु पारेर छिया, रुँदै धाउन नपरोस् मिडिया।
हे मैले दिन्न भनेको होइन र ढोकाइ, कि त तिमीलाई विश्वास छैन र हङकङ मलाई।
होइन, के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
हे मनभरि बादल छायो, कति चाँडै छुट्टिने दिन आयो।
हे सानुसँग ज्यान टाढा भए नि, नबिर्से है छोडेर गए नि। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि, चिठी चलाए। ज्यान टाढा भए नि, नबिर्से है छोडेर गए नि। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि, चिठी चलाए। हङकङ मलाई, मायाले मै टाढा भए नि, चिठी चलाए।
हे परदेशमै परे नि तडपना, क्यारी भुल्न सक्छु र धड्कन। परदेशमा तडपना, क्यारी भुल्न सक्छु र धड्कन।
हे तिम्रै झल्को दिन रात आउँछ, बिर्सिन्छौ कि त्यही एउटा पिर लाउँछ। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि, चिठी चलाए।
छुट्नु पर्दा ला छैन आङमा घाम, भुल्नु भन्दा मै पहिले मरिजाम। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। ला छैन आङमा घाम, भुल्नु भन्दा मै पहिले मरिजाम। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे मलाई प्यारो सानुकै साथ लाग्छ, चर्को घाम नि औँसीको रात लाग्छ। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। सानुको साथ लाग्छ, चर्को घाम नि औँसीको रात लाग्छ। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे बाँचे भने फर्किन्छु यही बाटो, बिन्ती प्यारी नपार मन गाँठो। मायाले मै टाढा भए नि चिठी चलाए। फर्किन्छु यही बाटो, बिन्ती प्यारी नपार मन गाँठो।
हे मलाई अब सानुकै भर, केही हुँदैन सानो मन नगर। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। सानुकै भर, केही हुँदैन सानो मन नगर। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे हाम्रै माया छ सानो रसैको, बैरी आँखा लाग्छ कि कसैको। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। छ सानो रसैको, बैरी आँखा लाग्छ कि कसैको। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
शङ्कै लाउँछ मनमा पिर अति, पहिला जाँदा साथीका श्रीमती। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। मनमा पिर कति, पहिला जाँदा साथीका श्रीमती। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे तिमीले छोडे मरन्न बरु, परै राख शङ्का र पिरहरू। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। मैरन्न बरु टाढै राख शङ्का र पिरहरू। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
ए शिरको समी परदेश हिँडै यस्तो घटना बढ्दो छ दिनदिनै। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। परदेश हिँडै यस्तो घटना बढ्दो छ दिनदिनै। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे घटिरहन्छन् घटना दिनदिन, तिम्रै सानो छोडेर हिँड्दिन। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। घटना दिनदिन तिम्रै सानी छोडेर हिँड्दिन। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
ए परदेशीले जब घर छोडिन्छ, बाचा कसम पलभरमै तोडिन्छ। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। जब घर छोडिन्छ, बाचा कसम पलभरमै तोडिन्छ। हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई हे मन मुटु पारेर छिया, रुँदै धाउन नपरोस् मिडिया। हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए, पारेर छिया, रुँदै धाउन नपरोस् मिडिया। हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
हे मैले दिन्न भनेको होइन र ढोका है, कि त तिमीलाई विश्वास छैन र। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए, भनेको होइन र, कि त तिमीलाई विश्वास छैन र। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए।
हे हिँडेपछि खोज्नलाई सुख, के गरौँ त नहुने मन ढुक्क। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए, खोज्नलाई सुख, के गरौँ त नहुने मन ढुक्क। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए।
हे तिमीले जे जे भने नि मानेथे, साथमै जान मिल्ने भए जाने थिए। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए, भने नि मानेथे, साथमै जान मिल्ने भए जाने थिए। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए।
हे दुखी गरिब रुँदै कहाँ जाने, भइगयो बाबा बसके घर धानी। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए, रुँदै कहाँ जाने, भइगयो बाबा बसके घर धानी। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए।
हे बसेका छौँ घर जमघासेर, बाटो लाग सानुले हाँसेर। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए, घर जमघासेर, बाटो लाग सानुले हाँसेर। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए
धेरै भारी नलाउ है कामा, डुब्नै लाको घाम जस्ता बाउ आमा।
हे कुरा काटी म कहिले हिँडिन, सकेसम्म म दुःख दिँदिन। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए। म कहिले हिँडिन, सकेसम्म म दुःख दिँदिन। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए।
हे खुसी हुन्छन् तिम्रो साथ पाएमा, मन नदुखाउ दुई वचन लाएमा।
हे असल बुहारी त्यो घरको बनाम्ला, अराइ सिकाइ गर्या छन् भनौँला। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए। त्यही घरको बनाम्ला, अराइ सिकाइ गर्या छन् भनौँला। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए।
हे गरिबको घर छुट्टै छ हाम्रो सान, होस पुर्याउनु माइतीले उचाल्लान्।
छोरी सुखैले खा भन्लान्, पोइ गरिब भो अर्कै साझा भन्लान्। हङकङ मलाए, हङकङ मलाए, मायाले मै टाढा भए नि चिठी चलाए। सुखैले खा भन्लान्, पोइ गरिब भो अर्कै साझा भन्लान्। हङकङ मलाए, हङकङ मलाए, मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाए, मायाले मै टाढा भए नि चिठी चलाए।
हे तिम्रै न्यानो काख मलाई दरबार, के बिगार्थे छोरीको घरबार। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए। छेउलाई दरबार, के बिगार्थे छोरीको घरबार। हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए।
हे कान्छी छोरी दिँदा नि ताकेन, भन्ने हुन् कि सुखले राखेन। हङकङ मलाए, हङकङ मलाए, मायाले मै टाढा भए नि चिठी चलाए। दिँदा नि ताकेन, भन्ने हुन् कि सुखले राखेन।
हङकङ मलाई, हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए। हङकङ मलाई, मायाले मै टाढा भए नि चिठी चलाए।
नमस्कार, इन्द्रेणी समाज युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण स्वदेश तथा विदेशका भगवान रूपी दर्शकमा साङ्गीतिक अभिवादन तथा न्यानो न्यानो माया। आजको बसाइमा हामीले तपाईँको माझमा एकदमै कारुणिक भाकामा हाम्रो मिना शिरीष दिदीले र सुरेश सुन्दास एसके बिचको दोहोरी राखेका छौँ। कहिले कसो तपाईँको माझमा व्यक्ति विशेषको अन्तर्वार्ता ल्याएर आउने गर्दछौँ भने कहिले तपाईँको मागलाई नै मध्यनजर राखेर यस्तै यस्तै दोहोरीका भाका नयाँ नयाँ प्रतिभाहरूलाई समेटेर तपाईँको माझमा राख्ने गर्दछौँ। आजको दोहोरीमा मिना शिरीषसँगै आवाजमा साथ दिनुभएको थियो रोजी राई, यहाँलाई पनि धेरै धेरै धन्यवाद तथा सम्मान स्वागत गर्न चाहन्छौँ। त्यसै गरी म कृष्णा बजगाई उपस्थित भएकी छु। त्यसै गरी मेरो छेउमा हुनुहुन्छ सुभद्रा पौडेल, एकदमै मिठो दोहोरी गाउनुहुन्छ उहाँले पनि। त्यसै गरी हाम्रो आदरणीय दाई मिठो गीत पनि गाउनुहुन्छ, कहिले कसो मादलमा एकदमै राम्रो राम्रो तालमा बिटमा बजाएर सबैलाई मनोरञ्जन दिनुहुन्छ। आदरणीय दाई पूर्ण कँडेल, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुरेश सुन्दासलाई गीत गाउनको लागि साथ दिनुभएको थियो सुमन बस्नेत, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको एकदमै विशेष आकर्षणको व्यक्ति हुनुहुन्छ सुरेश सुन्दास एसके, तनहुँबाट हुनुहुन्छ उहाँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो धेरैजसो श्रृङ्खलामा उहाँको उपस्थिति भएर दोहोरीको माध्यमबाट उहाँले आफ्नो प्रतिभा देखाउनु हुने हाम्रा आदरणीय दाई राजेन्द्र पाठक हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्वागत छ यहाँलाई। त्यसै गरी बाँसुरीको धुनमा सबैलाई मोहित पार्नुहुने हाम्रो आदरणीय दाई पावल राई हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। कहिले कसो सारङ्गी पनि बजाइदिनुहुन्छ, असाध्यै खुसी लाग्छ, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी दोहोरीमा एकदमै माहिर हाम्रो दाई आदरणीय दाई हुनुहुन्छ, कहिले हार्मोनियममा बस्नुहुन्छ, कहिले मादलमा हुनुहुन्छ, कहिले दोहोरी गाउनुहुन्छ। हाम्रो आदरणीय दाई इन्द्रेणीको एकदमै खम्बा भन्न चाहन्छु म त उहाँलाई, म्युजिसियनमा एकदमै सिपालु व्यक्ति हुनुहुन्छ उहाँ, लक्ष्मी प्रसाद घिमिरे, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसैगरी कहिले कसो दोहोरी पनि गाउनुहुन्छ, मिठो स्वरका धनी हुनुहुन्छ, मेरो अग्रज दादा हुनुहुन्छ। उहाँले जति हामीले गाउन नै सक्दैनौँ, पछिल्लो चरणमा उहाँले अहिले दोहोरी गाउन पनि कोसिस गरिराख्नु भएको छ। उहाँका दोहोरी अझ आउने क्रममै छन्। आदरणीय दाई खगेन्द्र विश्वकर्मा हुनुहुन्छ। धेरै विधाका गीतहरू उहाँले गाउनुहुन्छ, आधुनिकदेखि लिएर लोकगीतदेखि लिएर झ्याउरे, टप्पा सबै गीतहरू उहाँले गाउन सक्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसैगरी हाम्रो इन्द्रेणीमा प्रत्येक श्रृङ्खलामा दोहोरीका माध्यमबाट आफ्नो प्रतिभा देखाउनु भएकी प्यारी बहिनी कल्पना दाहाल हुनुहुन्छ। एकदमै चुलबुले चुलबुले बानी छ यहाँको, एकदमै मनपर्छ सम्पूर्ण दर्शकहरूलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो आदरणीय दाई बेला बेलामा इन्द्रेणीमा आउनुहुन्छ, सहयोग पनि गर्नुहुन्छ। आज ढाका टोपी लाएर यसो चस्मा लगाएर इन्द्रेणीको चौतारीमा बस्नुभएको छ। शमशेर बस्नेत हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी उता छेउमा हुनुहुन्छ विपना खनाल, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी सुशीला लामा हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कविता लामा, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी हाम्रो चौतारीको पल्लो छेउमा बस्नुभएको छ मिना रेग्मी, एकदमै मनोरञ्जन लिइराख्नु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको बसाइमा हामीलाई क्यामेरामा साथ दिइराख्नु भएको छ आदरणीय दाई दिलीप खड्का, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी हामीलाई साथ दिइराख्नु भएको छ क्यामेरामा नै प्यारो भाइ विवेक ओली, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आजको दोहोरी कस्तो लागेको छ म उहाँसँग अलिकति प्रतिक्रिया लिँदैछु। यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणी समाजमा।
धन्यवाद हजुरलाई पनि, लगायत यहाँ सम्पूर्ण उपस्थित जति पनि हुनुहुन्छ सबैजनालाई मेरो नमस्कार भन्न चाहन्छु।
यहाँले इन्द्रेणी कार्यक्रम हेर्नुहुन्थ्यो?
हेर्छु, सधैँ जस्तो प्रायः हेरिन्छ। फर्स्ट टाइम हो म आएको।
यहाँको घर बागलुङमै है?
हजुर, बागलुङ हो।
अनि आजको दोहोरी कस्तो लाग्यो हजुरले?
गाउन त त्यति आएन, त्यही पनि आफूले सकेको कोसिस गरेको मात्रै हो होइन, उहाँले जति गाउन त सकेन।
हजुर। यतापट्टि हाम्रो सुरेश सुन्दाससँग पनि केही कुरा सोध्दैछु मैले। आजको कार्यक्रममा तपाईँ उपस्थित हुनुभयो, कस्तो लाग्यो?
मलाई एकदमै खुसी लाग्यो। सर्वप्रथम त इन्द्रेणी.com त्यसै गरी इन्द्रेणी समाजमा म जस्तै एउटा ओझेलमा परेको कलाकारलाई ल्याएर मेरो साङ्गीतिक प्रस्तुति राख्ने मौका दिनुभयो। मलाई यहाँसम्म ल्याउनको लागि एउटा मार्ग तय गर्नुहुने मेरो आदरणीय कविता लामा दिदी पनि यहीँ हुनुहुन्छ। म दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ उहाँलाई पनि।
त्यसै गरी इन्द्रेणी.com अनि इन्द्रेणी समाजलाई पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यहाँले गाउनुभएको दोहोरी असाध्यै राम्रो लाग्यो। पछिल्लो चरणमा तपाईँले उखु पेले खुदो भन्ने गीत निकाल्नु भएको छ। आदरणीय दिदी विष्णु माझीसँग एकनारायण भण्डारीको लय शब्दमा यो गीत पनि तपाईँलाई अझै शिखर चुमोस्, सफलताको शुभकामना दिन चाहन्छु। अब अन्तिममा जाँदा जाँदै अझै केही मनमा लागेको कुरा?
इन्द्रेणी.com त्यसै गरी इन्द्रेणी समाजको यो लोकप्रिय कार्यक्रममा फेरि फेरि पनि आउन पाइयोस्। इन्द्रेणी.com इन्द्रेणी समाजले अत्यन्तै सहयोग गरिरहेको छ। हामी जस्तो ओझेलमा परेको कलाकारहरूलाई यहाँहरूको साथ सहयोग भयो भने अवश्य पनि अगाडि बढिनेछ भन्दै, गाल दुखे किनेर दबाइलाम दबाइलाम, मन दुख्या भए गल्ती भो माफी पाम, उखु पेले खुँदो नि बुवाको चुका, हिजो रोधीमा के के भयो के के, आज हेर्नै लाज सोल्टिनीको मुख, हिजो रोधीमा के के भयो के के, आज हेर्नै लाज सोल्टिनीको मुख, ओइ आज हेर्नै लाज सोल्टिनीको मुख। धन्यवाद।
आजको श्रृङ्खला तपाईँ सम्पूर्ण दर्शक माझमा कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिएर अझै हाम्रो यस युट्युब च्यानललाई इन्द्रेणी.com जस्तै माथि पुर्याउनु हुने तपाईँको हातमा छ भन्ने हाम्रो मनभरि विश्वास रहेको छ। तपाईँले इन्द्रेणी कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउन र दिनदुखीलाई सहयोग गर्न चाहनुहुन्छ भने 9841489835 मा सम्पर्क गरेर यहाँले सबै कुरा जान्न चाहनुहुनेछ भन्दै आजको बसाइबाट म कृष्णा बजगाई पनि बिदा हुन्छु। नमस्कार।